के खाऊ, हिस्सा बुढी खिस्सा दाँत भने जस्तै भयो। कुकुरले हड्डी छोड्ला, नेप्लीले सपुमिचाको यो के भन्छ धागो सहित छोड्दैन। बोसो निस्केको भए my God, पसिनाले फुट्यो। हेर्नु त, भयो कि भएन थाहै भएन। अब हेर्दा त कस्तो घिनलाग्दो देखिन्छ नि। यो चाहिँ यस्तो छ साथीहरू, हेर्नु होइन। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ आजभोलि भ्लग ल्याउने एकदमै कोसिस गरिरहेको छु साथीहरू होइन। आज चाहिँ मेरो के थियो भने सोच, मैले धेरै अगाडिदेखि नै सपुमिचा नेवारहरूले खाने, नेवारी खाजामा पाइने भन्छ होइन सपुमिचा। मलाई एकदमै धेरै रहर थियो पहिल्यैदेखि खानालाई चाहिँ। बाहिरतिर गएर खान खोज्दा पनि धेरै नपाउने, कति धेरै पसलहरूमा सोद्धा पनि सकेछ भन्ने क्या। अनि एकदमै रहर लाग्यो मलाई चाहिँ पहिलेदेखि नै। अनि आज चाहिँ 3 दिन अगाडिदेखि एकदमै के अरे पाडाको मासु पाउने पसलमा चाहिँ मैले 3-4 दिन अगाडिदेखि भन्दा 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 बल्ल बल्ल हिजो फोन गर्नुभएको थियो। अनि हिजो थाहा पाइनँ मैले। अनि आज चाहिँ मैले खोजेर बल्ल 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 लिएर आएको छु साथीहरू, घरमै बनाएर खाने भनेर चाहिँ। खाना त धेरै सकिँदैन होला, जुन हामीले चाहिँ त्यो के भन्छ त्यो पाडाको भैँसीको भित्र त्यो जुन सातपत्रे कि के भन्छ हामीले चाहिँ होइन। अनि त्योमा चाहिँ बोन म्यारो हड्डी जुन यो त्यो पाडाको हड्डीभित्रको चाहिँ मासी हालेर खाने चाहिँ एकदमै रहर थियो कि मलाई। अनि अरूले देख्दा पनि आहा मुखै रसाउने क्या, भोक लाग्दा पनि हेर्ने, एक न एक दिन त खान्छु भन्ने त्यो जुन सपना जस्तै के भन्छ रहर थियो भनौँ, रहर थियो। अनि आज चाहिँ म पुरा गर्न लागिरहेको छ। अब म घरमै बनाउनु लागि, मैले कोठामै बनाउनु लागेको छ, कस्तो हुन्छ अब बनाउँछु होइन। मैले यहाँ पानी बसालिसकेको छ, मैले यहाँ लिएर आएको छु, तपाईँहरूलाई देखाउने पनि छ। बनाउँदो रहेछ, यसलाई धुनुपर्छ कि न के हो। यसलाई चाहिँ एकदमै रहर लाग्यो कि मलाई चाहिँ खानलाई। देख्न सक्नुहुन्छ, हेर्दा त कस्तो घिनलाग्दो देखिन्छ नि। यो चाहिँ यस्तो छ साथीहरू, हेर्नु होइन। यसलाई चाहिँ म अब बोइल गरेर बनाउने कोसिस गर्छु। अब भए पनि नभए पनि रहर लागेको छ, सपना पुरा इच्छा चाहिँ पुरा गर्छु म होइन। मेरो फोन आयो, सपुमिचा छि, हेर्दा त कति नराम्रो देख्छ नि साथीहरू। अब यहाँ मेरो फोन पनि आएको छ, मैले पानी बसालिसकेको छ। अब म यसलाई बोइल गर्नतर्फ लाग्नेछु साथीहरू, हेर्दै गर्नु होला है। यहाँ चाहिँ सपुमिचा छ होइन साथीहरू, पानी बोइल भइसकेको छ। ल कति हाल्ने भन्ने कुरा यस्तो गरेर यस्तो गरेर यसलाई अझै छुट्टै छुट्टै भयो जस्तो लागेको थियो। ट्राई गरिदिउँ ल। यसरी राख्थेँ मैले चाहिँ। यो चाहिँ फर्स्ट ट्राई गर्नु लागेको साथीहरू, म आफैले बनाएर। अब यसलाई कस्तो हुन्छ है, कतिवटा हालेँ मैले, 2, 4, 6, 8वटा हो यो। उम्लिँदैछ है। यो मात्रै होइन, आज मैले करेन्ट चाउचाउ पनि यसमा मिक्स गरेर खानेवालामा छु। पहिलादेखि नै खान्थेँ, आजभोलि खासै खाँदैन त। अब यो कस्तो हुनुपर्छ थाहा छैन। फुल्लिँदो रहेछ है। मेरो रेसिपी यही हो। वाउ, क्या डेन्जर भयो। अब के हो यस्तो घिनलाग्दो। यस्तो हुँदो रहेछ साथीहरू पानीमा बोइल गर्दा। धागो पनि एउटा दुइटा खान नसकिने होला। कत्तिकै हुनुपर्छ हो, कसरी थाहा हुन्छ हौ साथीहरू? भयो त यो भएको छैन होला है जस्तो लाग्छ।
अब कसलाई सोध्ने? भयो कि भएन थाहै भएन। अब यत्तिकै हो कि न मजाले पकाउनु पर्ने, सायद यत्तिकै होला। अब सोधौँ भने कोही छैन, के युट्युब हेर मात्र। अब यसमा म यो फालेर यसलाई म पानी फालेर यता बनाउने छु। अनि यहाँ करेन्ट चल्छ। ल चाहिँ साथीहरू, बन्द गरिदिएँ मैले चाहिँ। यस्तो भयो साथीहरू। अब म रेडी गरेर देखाउँछु। यसको त्यो जुन बोन म्यारोको मासु पग्लेर हेर्नु न। अब यहाँ चाहिँ करेन्ट चाउचाउको लागि पानी बसालेको छ साथीहरू। अब यहाँनिर चाहिँ यो बनाउने छु। भयो बाफाहरू पाक्यो कि पाकेन? आमा कस्तरी फुल्लिँदो रहेछ हो यो त। हेर्नु त कति ठुलो भयो। 2, 4, 6, 7वटा। यो त साह्रै सानो रहेछ हौ। छ्या, के जस्तो हो यो त। अब चाहिँ म हाल्छु ल। ओइ ओइ, मुला पड्किँदो रहेछ है। ला, म कसरी हाल्नु ल। ओइ डर लाग्नु भयो। ला, बम पड्केर पड्किन्छ है, फुट्यो होला नि सबै। छ्या। ला, अब मोबाइल पनि आफैले ओइ नपड्कन हो बाबु, तिमीलाई मैले सधैँ खान्छु भनेको, फुट्यो भने त बर्बाद भयो नि फेरि। पड्किने काम चाहिँ नगर न हौ। My God, फुट्यो भने त बर्बाद। प्लिज नफुट ल, मेरो इच्छा पुरा गर्न देऊ ल। ओइ फुट्यो भने त म के खानु? पसलमा पो बनाउँदा बनाउँदा पड्केर फुट्यो भने अर्कै दिन्छ र नि। फुट्यो भन्दा भन्दै क्यामेरामा किन फुट्यो? मैले बनाउनु नजाने हो कि क्या? बचाउ। My God, ए प्रभु नफुट भन्दा भन्दा फुट्छ यार। कसरी पकाउनु अब मैले? ए बचाउ, पुरै क्यामेरामा पऱ्यो हो। छ्या, मेरो सपना त पुरै हुन लागेन है। यो फुट्यो नि ठुलो चाहिँ झन् यत्रो थियो। ए बचाउ। ओ अर्को पनि फुट्यो। ठुल्ठुलो छ सबै फुट्यो, के खाने हो? ला मेरो सपना त बचाउ। अब यो पनि फुट्न लाग्यो होला, यत्रो भएको। छ्या, यस्तो गरेर पनि के खाने मान्छे? कि तेल धेरै हाल्नु पर्थ्यो कि है? ओ बचाउ। अब यो पनि फुट्न लाग्यो, यत्रो भएको होला। त्यही भयो, अब के गर्नु त मैले? मलाई त सक्दैन पसिना आयो। सानोलाई पनि ठुलै भएको नि, नपाई खाँदा पनि मान्छे हुने होला। मेरो सपना त सपना असर भयो। यो फुट्नलाई यत्रो भएर बस्यो। एकछिन ल साथीहरू, मलाई हेर्नुहुन्छ भने पसिनै पसिना। ओ राम्रो बनाएर खान्छु भनेको त बर्बाद भयो। डरै लाग्ने, पसिनै निकाल्यो मलाई त सब पड्केर। के खाऊ, हिस्सा बुढी खिस्सा दाँत भने जस्तै भयो। ए पसलमा किनेर 200 रुपियाँको 4 पिस खानु भने त 200 रुपियाँ, 250 रुपियाँको आधा किलो घरमै ल्याएर खान्छु भनेर बनाएको त बडङ र बुडुङ फुट्न थाल्यो है। यी खाऊ अब त्यो बोक्रा मात्र, छाला मात्र। My God, पसिना हान्नु पाएको न हौ अब त। कस्तो तिमी पड्केको हो र हौ, मेरो माया लाग्दैन र? यसरी पड्केर हुन्छ र? ओ तिमी नफुट है, तिमी फुट्यो भने त म त खाँदा नि खाँदैन। म त यसलाई त काँचै खाइदिन्थेँ, अब फुट्यो भने बर्बाद। My God. यता फेरि पानी उम्लिसक्यो पक्ल। साथीहरू, यो चिज किन पसलमा गएर महँगो भएको खानालाई भन्दा त बल्ल अहिले मलाई लाग्यो कि यस्तो हुन्छ नि त, अब पसलबाट ल्याएको सबै सधैँ हुँदैन, अब बनाएर मान्छेलाई दिएपछि अब फुटेको दिने कुरा होइन। अनि यो एक दुईवटा त अब जसरी नै पड्केर नि त्यो फुट्ने नै भयो, त्यही भएर चाहिँ अलिक महँगो भन्दो रहेछ भन्ने मलाई लाग्यो कि, किनकि मेरो दुईवटा छवटामा दुईवटा फुट्यो नि त। My God, पसिनाले कस्तो डर लाग्ने भएको छ हौ। मैले यहाँ टुपियामा पनि हालेँ, यहाँ हुँदैछ। मलाई साथीहरू, म चाहिँ ग्यासमा हाल्दिनँ, यहाँभन्दा डर लाग्यो मलाई। बाहिर चाहिँ पानी पर्न सुरु भयो, यस्तो छ मौसम फेरि। खतरा पानी पऱ्यो, क्यामेरामा चाहिँ नदेखिने। दिउँसो छ अहिले यहाँनिर, अँध्यारो न अँध्यारो भइसक्यो। निकाल्छु कि बोसो निस्केको भए यहाँ तरिकाले निस्केको किन नहुँदा भएन। कस्तरी निस्केको है त्यो बोसो त। ल, मेरो सपुमिचा रेडी भयो। ल है साथीहरू, मेरो आजको खाजा भनौँ यहाँ मेरो इच्छा चाहिँ पुरा हुन लागिरहेछ। यी पुरै खतम सुकिसक्यो, चिसो भइसक्यो होइन। यो तातो तातो खाँदामा ठिक हुन्छ। यहाँनिर चाहिँ कागती अनि सपुमिचा, यो करेन्ट टुपियाम होइन। यहाँनिर चाहिँ मैले काँक्रा यसरी राखेको छ साथीहरू। अब चाहिँ म खानालाई तयारी। फर्स्ट ट्राई। फेरि मैले त्यहाँ केही हाल्दै हालेन छ कि, मसला पनि हालेन, के भन्छ नुन पनि हाल्न बिर्सेछ कि। अब म यसलाई करेन्ट चाउचाउको मसलामा यो करेन्ट चाउचाउको सुपमा चाहिँ खान्छु साथीहरू। कस्तो हुन्छ थाहा छैन, यस्तो बेहोसी छ अनि ल खान्छु ल साथीहरू। र यहाँ रेडी भइसक्यो, चिसो पनि भइसक्यो, ट्राई गर्छु। मैले चाहिँ फेरि सपुमिचामा चाहिँ जुन हाल्न पर्ने चिज चाहिँ हाल्न बिर्सेछ क्या। अब यत्तिकै खान्छु म। यसलाई चाहिँ यहाँ राखिदिन्छु, कागतीहरूलाई पनि यहाँ राखिदिन्छु। ढिला भइसक्यो, अब नुनहरू हाल्न बिर्सेछु। यो चाहिँ यही हालेर खान्छु ल, यो करेन्ट चाउचाउको। फर्स्टचोटिमा अब त्यही हो, सबै कुरा जानिँदैन। फर्स्ट ट्राईमा जसको पनि बिर्सिन्छ। ट्राई गरिदिइहालेँ ल साथीहरू। फर्स्ट बाइट खाएँ ल। यो धागो पो हुन्छ त्यो साँच्चै त्यहाँ त। यो धागो चाहिँ तेलमा हाल्दा पनि नपग्लिने खालको हो कि के, छुट्टै टाइपको हुँदो रहेछ क्या। First bite. मेरो इच्छा रहर चाहिँ आज मैले पुरा गरेको छु। दामी हुँदो रहेछ।
यहाँ एउटा पुनपुरे छ कि, यसलाई पनि ट्राई गरिदिइहालौँ न। यो चाहिँ जोडेको रहेछ। सानै जोडेको रहेछ। आहा। यस्तो पनि छोड्ने होइन नि साथीहरू। ल। बाहिर एकदमै झमझम पानी परिरहेको छ। करेन्ट आउँछ नि त्यसबाट। यो पनि चिसो भयो भने राम्रो हुन्छ। भिडियो चाहिँ राम्रो पनि भएको छ भएको छैन थाहा छैन। 2 PM first bite खाएला। म कति दुइटा खाएँ होइन, गाह्रो छ हौ साथीहरू। पसिना पसिना आएपछि खाएको स्वाद पनि हुँदैन। कुकुरले हड्डी छोड्ला, नेप्लीले सपिमिजाको यो के भन्छ धागो सहित छोड्दैन। खान सक्दो रहेछ। कालो पनि छ, कागती पनि छ है यहाँ। दामी। ठुलो त यस्तो पो भएछ। यो चाहिँ फेरि बोसो होइन साथीहरू, कतिजना बोसो पनि भन्दो रहेछ यस्तो ल। यो हड्डीभित्रको मासु, यसले स्वास्थ्यको लागि पनि राम्रो गर्छ भन्नु सुन्थेँ। या, उयो हुन लाग्यो। हजुर, तिनवटा छ।
खाएपछि अब म अब यति खाएपछि यो चिल्लोहरू अनि यो करेन्टहरू चाहिँ म अब एक महिनासम्म चाहिँ म छुँदिनँ। कसरी नाक नाकमा पनि पिरो लाग्नु पुगिसकेछ। कसरी खाने है त्यत्रो त्यत्रो आयो, उयो हुन लागिसक्यो। नसोचेकै खाएँ मैले पहिलोचोटि पनि यसरी। हार्ट निस्किन्छ क्या हो। यो चाहिँ त्यो तेलमा हाल्दा पनि नपक्लिने धागो हुँदो रहेछ कि छुट्टै भन्ने, त्यो पनि बुझियो एउटा। मेरो त नाकमा पिरो लागेको थियो, अहिले त आँखामा पनि पोल्न गएको। यो लास्ट साँच्ची मैले आठवटा अघि बिर्सेको, दुइटा चाहिँ फेरि सानो थियो। सबभन्दा ठुलो चाहिँ लास्ट सेकेन्डमा खाएको एउटा र यो हो। आठवटा। आमामा। करेन्ट त नबनाए नि हुँदो रहेछ। कसरी कसरी यहाँ आएर यहाँ पिरो भएछ क्या।
पुग्यो। लास्ट चिल्लो खायो गाँठे मैले। नखाम क्या साथीहरू। पुग्यो पुग्यो साथीहरू, भन्दा सक्दैन, डर लाग्यो अति अहिले त। जताततै पिरो लाग्यो। बस्नु। र इच्छा पनि पुरा भयो साथीहरू। अब चाहिँ आयो भयो, यो त सक्दिनँ खानालाई। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मेरो एकदमै पहिलेदेखिको इच्छा, आज मैले पुरा गरेको। अब चाहिँ अहिले हप्ता के अरे महिना दिनलाई पुग्यो। आजको भ्लग यति नै साथीहरू, सबैजनाले हेर्नु होला। अब नेक्स्ट भ्लगमा ल, बाई बाई।